यिनी हुन् रुसी नागरिक अलेक्जेन्डर कुजनेत्सोभ। 40 वर्षीय कुजनेत्सोभ शान्तिको खोजीमा विगत 3 महिनादेखि शिवपुरीमा योग साधना गर्दै आएका छन्। 10 वर्ष पशुपति क्षेत्र विकास कोषमा काम गरेका ललितपुर ढुङ्गेपानीका सुशील सञ्जेलबाट आफूलाई 2054 सालमा योगीका रूपमा परिणत गरेका सुशील महात्मा उनका योग गुरु हुन्। पहिले पाशुपत क्षेत्रमा साधना गरेका महात्मा एकान्तको खोजीमा 2 वर्ष अघि शिवपुरी डाँडा उक्लिएका थिए। नेपालका हिमाल र तिनको सुन्दरताबाट मोहित बनेका कुजनेत्सोभ अर्को पटक श्रीमतीका साथ नेपाल आउने योजनामा छन्। त्यसो त रुसका कुजनेत्सोभ शिवपुरी र वरपरको सुन्दरताबाट मोहित हुने एक्ला पात्र होइनन्। भारत मध्य प्रदेशबाट आएका साधु टोड्के बाबाले पनि यही स्थानलाई आफ्नो साधना स्थल बनाएका छन्। तर यी सबैभन्दा अगाडि आधुनिक युगमा स्वामी गोविन्दानन्द भारतीको आगमन भएको यो पावन भूमिका कारण स्वामीजीको नाम नै शिवपुरी बाबा कहलियो। नेपाली भूमिबाट विश्वमा शान्ति सन्देश पुर्याउने लक्ष्य लिएका थुप्रै बौद्ध मार्गीहरूको रोजाई पनि शिवपुरी बनेको छ। त्यति मात्र होइन, थुप्रै आध्यात्मिक मनहरू श्रद्धा समर्पणका लागि फूल बाती लिएर शिवपुरी स्थित बागद्वार त्रिवेणी धाम नपुगी रहनै सक्दैनन्। त्रिवेणी धाम, जहाँबाट बागमती आफ्नो यात्रा सुरु गर्छिन्। यिनै बागमती शिवपुरी डाँडाबाट जब उपत्यका प्रवेश गर्छिन् तब उनी मानवीय अतिक्रमणबाट ग्रसित हुन थाल्छिन्, जहाँ मानिस र तिनको फेरिँदो उपभोग शैलीले श्रद्धा र आस्था ओझेलमा पर्दै गएका छन्।
सफा थियो श्रद्धा थियो बग्दै बित्यो पल कति, सफा थियो श्रद्धा थियो बग्दै बित्यो पल कति, मान्छेसँग रिसाएको स्थिर विजोग बागमती, मान्छेसँग रिसाएको स्थिर विजोग बागमती। हो, युवा कवि लोकराज अधिकारीका यी शब्दभाव जस्तै कञ्चन उद्गम भएर शिवपुरीमा कलकल बग्ने बागमती चिसापानी सुन्दरी जल हुँदै सहरी क्षेत्रमा प्रवेश गरे लगत्तै मानिसहरूको गतिविधिबाट उत्पन्न भएका सबै प्रकारका फोहोर सोहोर्न बाध्य बन्छिन्। बागमतीलाई सबै प्रकारका फोहोरको बोझबाट मुक्त गर्नुपर्छ। यिनलाई अब कलकल बग्न दिनुपर्छ। आफ्नो यात्रा तय गर्ने जिम्मा स्वयं बागमतीलाई नै छोडिदिनुपर्छ। बागमतीलाई संरक्षणको उदाहरण स्थल बनाउनुपर्छ। यही मानवीय दायित्वको बोध गर्दै र यसलाई आम नेपाली माझ प्रसार गर्ने कर्तव्यलाई आत्मसात गर्दै नेपाल वातावरण पत्रकार समूह नेफेज फेरि एकपटक बागमतीमा केन्द्रित भएको छ। बागमतीलाई यो अवस्थामा पुर्याउने अरू कोही नभएर तपाई हामी नै हौं। यो सत्य शीर्षकबाटै खुलोस् भन्ने उद्देश्यले हामीले कार्यक्रमको नाम कवितामा उल्लेख भए जस्तै विजोग बागमती नै राखेका छौं। विजोग बागमतीका विषयहरूमा प्रवेश गर्नु पूर्व हामी बागमतीका ज्ञात अज्ञात शुभचिन्तक र शुभेच्छुकहरूलाई विशेष स्मरण गर्न चाहन्छौं। सँगै बागमतीले निरन्तर बहन पाउनुपर्छ भन्दै बहाव मार्ग सहज बनाउन लागि परेका स्वर्गीय भगवान दास मानन्धरप्रति यो कार्यक्रम हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछ।
यो काठमाडौँ उपत्यकाको खानेपानीको दैनिक माग 35 करोड लिटर, तर आपूर्ति भने वर्षामा 15 करोड लिटर मात्र अनि सुक्खायाममा त आपूर्ति घटेर 9 करोड लिटरमा पुग्छ। त्यसमा पनि 40% त चुहावट नै हुन्छ। यो हिसाबले वर्षमा 9 करोड लिटर र सुक्खायाममा 5 करोड 40 लाख लिटर पानी मात्र सर्वसाधारणको धारामा चुहिने गरेको छ। यो तथ्याङ्क हो उपत्यकामा खानेपानीको आपूर्ति गर्दै आएको काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUKL को। उपत्यकाको जनसङ्ख्या वृद्धिले आपूर्ति प्रणाली झनै डामाडोल बनाएको छ। राष्ट्रिय जनगणना 2068 अनुसार उपत्यकाको जनसङ्ख्या 25 लाख पुगेको छ। स्थायी बसोबासको यो सङ्ख्या बाहेक अस्थायी रूपमा बसोबास गर्ने र आवत जावत गर्ने समेत गरी यहाँ 35 लाख जनसङ्ख्या रहेको अनुमान छ। यति धेरै मानिसलाई खानेपानी आपूर्ति गर्न बागमतीको जलाधार क्षेत्रमा आश्रित खानेपानी वितरण प्रणाली सक्षम छैन।
मुहानहरू सुक्दै जाने क्रम छ, यता जनसङ्ख्या बढ्दै जाने क्रम छ। यो सबै कारणले गर्दाखेरि यो काठमाडौँ उपत्यकालाई पानी यहाँभित्रको मुहानहरूले मात्र आपूर्ति गर्न सक्दैन।
उपत्यकामा हाल वितरण भइरहेको पानीका लागि KUKLले जमिनमुनिको पानी पनि प्रयोग गरिरहेको छ। उपत्यकाको जमिनमुनिको स्रोतलाई पुनर्जीवित रिचार्ज गर्ने काम पनि बागमती जलाधार क्षेत्रले नै गर्ने हो। KUKLका अनुसार भूमिगत पानीको प्रयोग वर्षायाममा 40% र सुक्खायाममा 60%का दरले भइरहेको छ। यसका लागि हाल 50वटा डिप ट्युबवेल सञ्चालन गरिरहेको KUKLले थप 15वटा ट्युबवेल चालू गर्ने तयारी गरिरहेको छ।
त्यसैले अब यो जमिन मुनिको पानीलाई हामीले सक्दो मात्रामा उपयोग गरेर अब जुन चाहिँ यो हाम्रो आवश्यकता र माग र आपूर्ति बिचको ठुलो खाडल छ त्यसलाई परिपूर्ति गर्नलाई प्रयासहरू भइरहेछ।
उपत्यकाको खानेपानी मुहान सुक्दै गएको बागमती जलाधार क्षेत्रमा निर्भर छ। विकल्पको रूपमा प्रयोग भइरहेको भूमिगत पानीको स्रोतलाई पनि त्यही मुहान सुक्दै गएको बागमती जलाधार क्षेत्रले पुनर्जीवित गरेपछि मात्र त्यसले जीवन पाउने हो। उपत्यकामा जनसङ्ख्याको चाप निरन्तर बढिरहँदा समेत खानेपानीका लागि बागमती जलाधार क्षेत्रको विकल्प तयार नहुनु विडम्बनाको कुरा हो। सुक्दै गएको बागमती जलाधार क्षेत्रलाई खानेपानीका नाममा कहिलेसम्म दोहन गरिरहने हो? जिम्मेवार निकाय र सरकारवालाहरूले अब चाहिँ सोच्नै पर्ने भएको छ।
काठमाडौँ उपत्यकाको सभ्यता, संस्कृति र इतिहासको पर्याय बागमती नदी मरिसकेको छ। प्राकृतिक संरक्षणको नमुना स्थल बन्नुपर्ने हो बागमती नदी। तर यो सबै किसिमको फोहोर फाल्ने डम्पिङ साइटको रूपमा परिणत भएको छ। बागमती र यसका सहायक नदीहरूलाई जीवन दिने उद्देश्यले पछिल्लो समय कार्यान्वयनमा आएको बागमती कार्ययोजना 2066-70 आफ्नो कार्यकालको 4 वर्षमा समेत त्यति प्रभावकारी देखिएको छैन। कार्ययोजनाको मूल उद्देश्य बागमती र यसका सहायक नदीहरूलाई प्रदूषण रहित बनाई स्वच्छ पानी बग्ने अवस्थाको सिर्जना गर्नु हो। 2066 भदौ 5 गते सुन्दरीजलदेखि चुनदेवीसम्म बागमती किनारका 12 स्थानमा राष्ट्रपति डाक्टर रामवरण यादव लगायतका विशिष्ट अतिथिबाट एकैपटकमा 1 लाख वृक्षारोपण गरी कार्ययोजनाको सुरुवात भएको थियो। त्यसो त प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि उपत्यकाकै सफाई अभियानको सुरुवात बागमतीबाटै गर्नुभएको थियो। तामझामका साथ कार्यक्रमको सुरुवात हुनु तर लक्ष्य अनुरूप त्यसलाई निरन्तरता दिन नसक्नु हाम्रा प्रत्येक योजनाहरूको नियति नै भएको छ।
राम्रो सुरुवात भएको छ। काठमाडौँलाई स्वच्छ, सफा, सुन्दर बनाउनु पर्छ र हामी नेपालीहरू हामी आफै मिलेर काम गर्नुपर्छ।
अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति र राष्ट्रिय प्रकृति संरक्षण कोषको सहकार्यमा आएको कार्ययोजनाको 5 वर्षमध्ये 4 वर्ष गुज्रिसकेको छ, तर लक्ष्य अनुरूप काम हुन सकेको छैन र बाँकी रहेको 1 वर्षमा पनि लक्ष्य पूरा हुने सम्भावना देखिँदैन। लक्ष्य अनुरूप काम पूरा हुन नसके पनि केही महत्त्वपूर्ण काम भएको एकीकृत विकास समितिका अध्यक्ष महेश बहादुर बस्नेत बताउनुहुन्छ।
उल्लेखनीय कामको मुहान संरक्षण। अहिले तपाईँ धापमा जानुभयो भने त्यहाँ बोझो र माटोले भरिएको काम थियो, भरिएको थियो, त्यहाँ पानी नै लगभग सुकिसकेको थियो। अहिले त्यहाँ हामीले नमुनाको रूपमा एउटा पोखरी निर्माण गरेपछि त्यहाँ पानीको राम्रो स्रोत एउटा मूल नै फुटेको छ, एउटा त्यो छ। एउटा सुन्दरीजल गोकर्ण खण्ड 8.5 किलोमिटर मध्ये 6 किलोमिटरको कामको हामीले नदी नियन्त्रणको काम गरिसकेका छौँ। त्यस्तै के अरे गोकर्णदेखि गुजेश्वरी खण्डसम्मको 90% ढल बिनाको बनाइसकेका छौँ र अहिले तिलगङ्गादेखि शङ्खमूलसम्मको ढल निर्माण काम जारी छ।
5 वर्षको अवधिमा बागमती र यसका सहायक नदीहरूको पुनर्स्थापनाका सम्पूर्ण कार्य सम्पन्न भइसक्नुपर्ने हो। तर 4 वर्ष बितिसक्दा केही प्रारम्भिक काम मात्र भएको छ। किन हुन सकेन त कार्ययोजनाले निर्देश गरे अनुरूपको काम?
कार्ययोजना अनुसार हामीले जुन खालको बनाएका थियौँ, सबै परिवेश मिलेको भएदेखि त्यो 5 वर्षमा हामीले सिद्धाउन सक्थ्यौँ होला। तर राजनीतिक परिवेश एकदम अन्यल, सधैँ सरकार परिवर्तन भइरहने अनि त्यसको चाहिँ प्रशासकीय प्रमुखहरू परिवर्तन हुँदाखेरि फरक फरक खालको चाहिँ मनस्थिति भएको, विचार भएको, आइडिया भएको मान्छेहरूको चाहिँ उपस्थितिले गर्दा जुन लेभलमा हामीले काम गर्नु पर्थ्यो त्यो काम चाहिँ गर्न सकिरहेको छैन।
केही प्रारम्भिक कार्य गरेर कुनै पनि कार्य पूरा हुँदैन। बागमती कार्ययोजनाको औचित्य बागमतीमा स्वच्छ पानी कलकल बगे मात्र पुष्टि हुन्छ। तर त्यसका लागि कार्ययोजनाको म्याद थप्नुपर्ने र अहिले छुट्याइएको 16 अर्ब रुपैयाँ बजेट पनि पर्याप्त नहुने एकीकृत विकास समिति र राष्ट्रिय प्रकृति संरक्षण कोषको भनाइ छ।
सफा गर्नुपर्ने यसका सहायक नदी धेरै छन्, फेरि ठुल्ठुला सहायक नदीहरू छन् र यी सबै चाहिँ प्रदूषित भएको हुनाले समग्रमा गर्दाखेरि चाहिँ फेरि हरेक नदी अतिक्रमित छन् र यो नभइकन वास्तवमा हामीहरूलाई काम गर्न गाह्रो र यसले जुन भनेको छ त्यो अनुसार चाहिँ 5 वर्षभित्र हामी सम्पूर्ण नदीलाई प्रदूषण मुक्त र स्वच्छ सफा हराभराहरू चाहिँ बनाउन सकिँदैन।
थप्नु उपयुक्त होला, किन बिचमै छोड्न राम्रो हुँदैन। र एउटा कुरो, अर्को कुरो चाहिँ जुन हामीले 16 अरब जति हामीले बजेट एलोकेट गरेको थियौँ त्यो पैसा पनि हामीसँग इनफ छैन जस्तो लाग्छ।
कार्ययोजना आफैमा साध्य होइन, यो साधन मात्र हो। कार्ययोजनाको ध्येय बागमतीमा सफा पानी बगाउने हो, तर त्यसका लागि सरकारी निकाय मात्र सक्रिय भएर पुग्दैन। यसमा उपत्यकावासी पनि उत्तिकै जिम्मेवार हुनुपर्छ।
बागमती नदी काठमाडौँ उपत्यकाको सभ्यता र संस्कृतिको मूल आधार। यही नदी किनारामा पशुपतिनाथ लगायतका पवित्र धार्मिक स्थलहरू छन्। पाशुपत क्षेत्र हुँदै बग्ने बागमती नदीको विशिष्ट धार्मिक महत्व छ। काठमाडौँ उपत्यकाको उत्तर क्षेत्रमा पर्ने शिवपुरी स्थित बागद्वारबाट सुन्दरीजल क्षेत्रमा झरेदेखि नै बागमती मानवीय फोहोरी चरित्रको शिकार बन्दै आएको छ। विडम्बना, उपत्यकाको सभ्यता र संस्कृतिको केन्द्र अनि नेपालीहरूको आस्थाको धरोहर बागमती जति तल झर्छ उति ढलमतीका रूपमा रूपान्तरित हुन थाल्छ। ल हेर्नुस् त, बागमतीमा मिसाइएको यो ढल, यो त एउटा उदाहरण मात्रै हो। शहरी क्षेत्रका प्रत्येक घरका ढलहरू यसरी नै बागमतीमा मिसिएका छन्। गोकर्णेश्वर पाशुपत क्षेत्र लगायतका धार्मिक स्थल हुँदै बग्ने बागमती नदी पवित्र नदी हो। यसका किनारामा हिन्दूहरू श्रद्धाका साथ विविध धार्मिक अनि सांस्कृतिक कार्यहरू गर्छन्। बागमतीमा मृतहरूको अन्त्येष्टि मात्र होइन, पितृश्राद्धदेखि लिएर त्यस्ता अनेकौं पवित्र कार्यहरू समेत गरिन्छ। माथि ढल मिसाउने, तल पितृ बिसाउने, कति पनि नमिल्ने कुरा। एउटा पवित्र नदीलाई ढलमय बनाउने को हुन्? पक्कै काठमाडौँका बासिन्दै हुन्। तर नदीमा ढल मिसाउन नीतिगत रूपमा तिनलाई प्रोत्साहित गर्ने सरकारी निकायको दोष कतिको छ? सोच्ने बेला आएन र?
बागमती फोहोर हुनुमा सर्वप्रथम त राज्य पक्षकै दोष हुन्छ।
सफा त सबैले गर्ने भनिरहेछ होइन, तर भन्ने मात्रै हो, कुरा मात्रै हो, काम कसैले गर्दैन।
नदी नालाको दुर्गति हुनुको मेन कारण यहाँको जनता र सरकारलाई मान्दछु म।
गभर्मेन्ट त छँदैछ, तर हरेक नागरिकले मेरो भूमिका के हो त, म यो देशको जिम्मेवार नागरिक हो भने मैले गर्ने के हो त भने नागरिकको पनि आफ्नो एउटा दायित्व हुन्छ नि, त्यो दायित्वबाट नागरिक साइड लागेको छ भने गभर्मेन्ट त अहिले अन्ध छ।
सफा थियो श्रद्धा थियो बग्दै बित्यो पल कति, सफा थियो श्रद्धा थियो बग्दै बित्यो पल कति, मान्छेसँग रिसाएको स्थिर विजोग बागमती, मान्छेसँग रिसाएको स्थिर विजोग बागमती।
आदरणीय दर्शकवृन्द, आज हामीहरू बागद्वारसम्मको यात्रा तय गर्दैछौँ। बागद्वार काठमाडौँ उपत्यका हुँदै बग्ने बागमती नदीको मुहान हो।
बुढा नीलकण्ठ हुँदै शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज पुगेपछि बागमती उद्गम स्थल बागद्वारतर्फको यात्रामा बेग्लै रमाइलो महसुस गर्यौं हामीले। काठमाडौँको कोलाहलबाट टाढा पुग्दा प्रकृतिको प्रत्यक्ष स्पर्शले हुन सक्छ यहाँ बेग्लै रोमाञ्चकताको अनुभूति भयो। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज उपत्यकाको एकमात्र संरक्षित क्षेत्र हो। यहाँ गत आर्थिक वर्षमा मात्र 7.5 लाख आन्तरिक तथा बाह्य पर्यटक आएका थिए। यो जानकारीसँगै हामी निकुञ्जमा प्रवेश गर्यौं। निकुञ्जभित्र पनि केही यात्रा हामीले मोटरबाटै तय गर्यौं। आनी गुम्बा भन्दा केही तल पुगेपछि भने हाम्रो पैदल यात्रा सुरु भयो। पशुपति क्षेत्रका बारेमा विद्यावारिधि गर्नुभएका डाक्टर गोविन्द टन्डनसँगै वातावरण पत्रकार समूहको टोली पैदल यात्रा गर्दै अगाडि बढ्यो। अलि माथि डाँडामा पुगेपछि फर्केर हेर्दा आफ्नै धरातलबाट उडेको धुलो र धुवाँ ओढेर निदाइरहेको जस्तो देखिन्थ्यो काठमाडौँ। हामी क्रमशः माथि चढ्दै थियौँ। काठमाडौँ खाल्डोमा नअटाएका बस्तीहरू पनि पहाडतर्फ लम्किरहेका देखिन्थे। राजधानी बन्ने गौरव पाएका कारणले हुन सक्छ विदेशीहरूका लागि नेपाल छिर्ने प्रमुख गन्तव्य हुनुको भार पनि उपत्यकाले नै धानिराख्नु परेको छ। मानिस बढे, चालचलन पनि बढ्यो। मानिस र तिनका चालचलनसँगै आस्थाका केन्द्रहरू पनि बढ्दै गएका छन्। उपत्यकाले राजनैतिक केन्द्र मात्र नभएर धार्मिक केन्द्रको भूमिका समेत निर्वाह गरिरहेको छ। यात्राका क्रममा हामीले आनी कर्मा सेराप लामासँग पनि भेट गर्ने अवसर पायौं। 86 वर्षीय कर्मा सेराप नुवाकोटको खोले गाउँबाट आनी गुम्बा आएकी हुन्। फोहोरमा बसिरहेका काठमाडौँवासीका लागि उनको सुझाव यस्तो थियो।
धेरै फोहोर छ भन्छ। आफ्नो आफ्नो बसेको ठाउँ, खानेको ठाउँ आफैले सफा गर्नुपर्छ, आफैले राम्रो गर्नुपर्छ। आफू बसेको ठाउँमा अरू आएर सफा गरिदिँदैन। हामी त हामी आफू आफै सफा गर्छ। नब्बेको पनि हुनु।
आनी गुम्बालाई छोड्दै हामी अगाडि बढ्यौं। घना जंगल, रुखका पातहरूमा परेका सूर्यका किरण र स्वच्छ हावाको स्पर्शले हाम्रा हरेक पाइलाहरूमा ऊर्जा थपिरहेको थियो। काठमाडौँवासीले उत्सर्जन गरेको कार्बनयुक्त प्रदूषणलाई ग्रहण गर्दै स्वच्छ प्राणवायु अक्सिजन फैलाउने यी बोट बिरुवाहरूले उपत्यकावासीकै जीवनको पहरेदारी गरिरहेको भान हुन्थ्यो। पुस्तौं पुस्तासम्म पर्यावरणीय सन्तुलनमा सहभागी भएका पाका रुखहरू बाँकी दायित्व आफ्नै नयाँ पुस्तालाई हस्तान्तरण गर्न कुरिरहेका जस्ता देखिन्थे। यिनले उपत्यकावासीका लागि स्वच्छ प्राणवायु मात्र उत्पादन गरिरहेका छैनन्, पानीको मूलका स्रोतहरू पनि यिनै हुन्। प्रकृति र जीवनको महत्त्व महसुस गर्दै अघि बढिरहँदा हामीलाई केही दृश्यले दुखी पनि बनायो। हुन त यी मानिसहरूले निकुञ्ज क्षेत्रको अर्थ र महत्त्व बुझेकै हुनुपर्ने हो। सुरक्षाकर्मीले गोलीसम्म चलाउन सक्ने ठाउँमा जोखिम मोल्नु पक्कै पनि बाध्यता हो। लाखौं मानिसले भ्रमण गर्ने राजधानीमै रहेको आरक्षित क्षेत्रको आम्दानीले
अन्य राष्ट्रिय निकुञ्ज जस्तै मध्यवर्तीय क्षेत्रको अवधारणा यहाँ पनि लागू गर्न सके यस्तो कार्य रोकिने थियो कि? विजय खत्री र साथीहरूले भने शनिबारको छुट्टी मनाउन शिवपुरीलाई नै रोजेका रहेछन्।
काठमाडौँमा है जतासुकै फोहोरै फोहोर, धुलै धुलो, एक दिन भयो भने यसो राम्रो श्वास फेरौँ भनेर चाहिँ यो जङ्गलको यात्रा गर्न आएको।
नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानमा कार्यरत यो समूहको लक्ष्य पनि बागमतीको उद्गम स्थल बागद्वारसम्म पुगेर फर्किने रहेको छ।
काठमाडौँतिर चाहिँ धेरै नाक थुनेर हिँड्ने स्थिति छ, यतातिर चाहिँ आनन्द अलि फ्री भएर हिँड्न पाइन्छ, कुनै किसीको अब्स्ट्रक्सन ऊ पनि आउन, सबै हेर्न पाइयो, हरियाली देख्न पाइयो। खै यो सबै कुराहरू यो सेन्ट्रलाइज भएर हो कि उपत्यकामा अब जहाँसुकैको गाउँबाट जतासुकैबाट एकै ठाउँमा आउनुपर्ने, विभिन्न अफिसहरू पढ्ने ठाउँहरू सबै एकै ठाउँमा भएको हुनाले फोहोर भएको होला।
यति बेला हामी हाम्रो यात्राको मध्य भागमा पर्ने देउरालीमा आइपुगेका छौँ। देउराली उकाली र ओह्राली बीचमा रहने एउटा खुल्ला ठाउँ हो, जहाँ यात्रीहरू वरपरको दृश्यमा रमाउँदै केही समय थकान मेटाउने गर्छन्। हामी पनि देउरालीमा एकैछिन रोकियौं र रमाउन थाल्यौं। यहाँबाट देखिने वन, वनस्पति र गौरीशंकर पूर्वका हिमशृङ्खलाले थकानको महसुस नै हुन दिएनन्। बागमती उद्गम क्षेत्र नजिकै पर्ने यस ठाउँमा उभिएर पशुपति क्षेत्र हुँदै बहने बागमतीलाई सम्झँदा कस्तो अनुभव भइरहेको छ?
त्यो नदीको दुरावस्था देख्दाखेरि सबभन्दा पहिला त मन असाध्यै दुख्थ्यो, किनभने त्यति स्वच्छ पवित्र जीवनदायिनी नदी जसलाई हामी भनिरहेका हुन्छौँ, तिनको त्यो रूप, त्यो कुरूपता, त्यो चाहिँ जुन प्रदूषणले चाहिँ ग्रसित अवस्था देख्दाखेरि ज्यादै नै दुःख लाग्ने अवस्था हुन्थ्यो। अहिले अब केही भए पनि अहिले त्यसबाट मुक्ति पाएर यहाँको यो स्रोतकै ठाउँमा शिरभागमै आएर बोल्न पाउँदा र अझै केही बिग्रिसकेको रहेनछ, केही न केही त गर्नुपर्ने आवश्यकता अझै पनि रहेछ। यसैले सबभन्दा पहिला हामी नेपालीहरू बिचमा नदीको महत्त्वलाई बढाउनु पर्यो। नदीलाई खालि पानीको रूपमा मात्रै हेर्नु भएन, यसलाई जलको रूपमा पनि हेर्नु पर्यो। नदीका दायाँ बायाँका भागहरूमा ढलहरू राखेर त्यो ढलहरूमा मात्रै फोहोर ढल मिसिन पाउने, अन्यथा नदीमा फोहोर ढल नखस्ने अवस्था कसरी सिर्जना गर्न सकिन्छ, त्यतातिर पनि केही गर्न पाएदेखि अझ राम्रो हुन्थ्यो कि भन्ने जस्तो यहाँ आइपुग्दाखेरि देखिन्छ।
बागमती हिन्दू रीतिरिवाजसँग धेरै जोडिनाले अरूको प्राथमिकतामा नपरेको त होइन।
र खालि यो फेरि हिन्दू धर्मावलम्बीहरूमा मात्रै बागमतीको महत्त्वको कारणले अथवा बागमतीको जुन कथाहरू छन् त्यो पौराणिक आख्यानसँग जोडिएको कारणले मात्र नभइकन यो त हरेक जीविकासँग, हरेक व्यक्तिहरूसँग, त्यस्तै हरेक धर्मावलम्बीहरूसँग, हरेक सम्प्रदाय मजहबसँग पनि यसको सम्बन्ध त्यत्तिकै प्रगाढ छ। किनभने नदीले कसैलाई पनि धर्म, यो धर्मको, यो संस्कृतिको भन्दैन, उसले त पानी निरन्तर रूपमा दिइरहेको हुन्छ र यसले गर्दाखेरि त्यो निरन्तर पानी जुन छ त्यो पानीबाट मानिसको जुन जीवनलाई नै एउटा जीवनदायिनी बनाएर त्यसलाई प्राण शक्ति भर्ने काम गर्दछ। त्यसले गर्दाखेरि बागमतीको त्यो बहुआयामिक महत्त्व छ। मात्र कुनै एउटा धर्म विशेष अथवा कुनै एउटा संस्कृति विशेष अथवा कुनै एउटा क्षेत्र विशेषसँग मात्रै सम्बन्धित नभइकन अब यो त पछि गएर गङ्गामा गएर मिल्छन्।
एकैछिनको बसाइपछि देउरालीलाई पछाडि पार्दै हामी बागद्वारतर्फ लाग्यौं। बोट बिरुवामा फुलेका फूलहरूले सुन्दरता मात्र बढाइरहेको थिएन, वरपरको वातावरणलाई सुगन्धित पनि बनाइरहेको थियो। निकुञ्जको प्रवेशद्वारबाट झन्डै 3 घण्टाको यात्रापछि हामी समुद्र सतहदेखि करिब 2500 मिटरमा रहेको बागद्वारमा पुग्यौं। यही बागद्वारलाई नै बागमतीको उद्गम स्थल मानिन्छ। 2732 मिटर अग्लो शिवपुरी पर्वतदेखि आएको पानी समेत मिसाएर तीनवटा धारामा खसालिएको यस स्थानलाई त्रिवेणी धामको रूपमा पनि लिइन्छ।
त्यही हो, शान्तिको लागि, आत्मा शान्ति, मन शान्ति। मेडिटेसन गऱ्यो भने धेरै मन शान्ति हुन्छ।
तपाईँहरूलाई यहाँ अहिले पूजा गर्दा र तल बागमती देख्दा कस्तो फिलिङ भयो?
यहाँ त सफा छ, तल त धेरै फोहोर छ, पल्युसन छ धेरै।
यो माथि नुहाउँदाखेरि चाहिँ पुरै आयुर्वेद छ, यो अत्यन्तै शुद्ध छ, अत्यन्तै शुद्ध जल छ। यो जल जति तल तल जान्छ त्यति नै केही फोहोरहरूले छुँदछ र यहाँको जति पवित्रता छ त्यही पशुपतिमा त्यति पवित्रता पाइँदैन।
तलको बागमतीमा नि पूजा गर्ने गर्नुभएको छ?
गर्ने त गरेछ, अब उसमा जाँदा त पशुपति जाँदा त गरिन्छ नि।
पानी छुने गर्नुभएको छ?
पानी नि छुन्छ नि, छुन त अब अलि सिकसिक हुन्छ, यहाँ जस्तो हुँदैन, यहाँ चाहिँ सफा छ।
सम्बन्धित निकायका विद्वानहरू अथवा अन्य विद्वानहरूले के गर्नु पर्यो भने यो बागमतीको महात्म्य के छ र बागमती महात्म्यबाट नै नेपालको संस्कृति र विश्वको संस्कृति देखिन्छ। यो पशुपति महात्म्य पल्टाउनु पर्यो। बागमती महात्म्यमा जे भनिएको छ त्यो अनुरूप माथिदेखि नै अनि तलसम्मको पद्धतिलाई हामीले लिएर जानुपर्छ।
बागमती सफा भइदियो जस्तो लाग्छ।
लाग्छ, सब हामीलाई त लाग्छ। अब त्यो भगवानको ऊ हो, त्यो सफा भइदिए राम्रो हुन्थ्यो सबैले, तर सबैले त्यसो गर्दैन। अब सबैले त्यहाँ ढल निकासा गरेको भएर हामी आफै जिम्मेवार छौँ। सबैले त्यसो उ गर्दै सफा गर्दै हुन्थ्यो।
हाम्रो काठमाडौँमा चाहिँ सबै चेतनशील भनौँ विवेकशील विद्वानहरू हुनुहुन्छ, तर के हुनुपर्ने रहेछ भन्दाखेरि जसमा विवेक छ, जसमा ज्ञान छ, शिक्षा छ, उहाँहरूले वास्तवमा त्यो अनुसारको चरित्र धर्मलाई धारणा गरेको छ कि छैन? उहाँहरूले सत्यतालाई धारणा गर्नुभएको छैन। शिक्षा त छ, तर अर्को कुरो के छ भने सत्य छ, होइन? जो व्यक्तिले सत्यलाई धारणा गर्नुभएको छ उहाँहरू यो कुराको लागि अगाडि बढ्नु पनि हुन्छ, उहाँहरूलाई चिन्ताको पनि विषय छ। तर शिक्षा छ, तर के छ भने शिक्षा अनुसारको आफूले धारणा गर्नुपर्ने धर्म र चरित्र छैन भने फेरि उहाँहरू यस्तो कुरामा अगाडि बढ्न पनि सक्दैन।
आफ्नो आफ्नो बसेको ठाउँ खानेको ठाउँ आफैले सफा गर्नुपर्छ, आफैले राम्रो गर्नुपर्छ। आफू बसेको ठाउँमा अरू आएर सफा गरिदिँदैन।
काठमाडौँ सभ्यताकै मूल आधार मानिएको बागमती नदीको उद्गमस्थल यो बागद्वारमा उभिएर हेर्दा वास्तवमा यसले सभ्यताको मर्मलाई अनुभूत गराउँछ। पर्यावरणीय सन्तुलनमा त यो क्षेत्रको महत्त्वलाई झनै नकार्न सकिँदैन, तर यो अनुभूतिलाई बागमतीको सम्पूर्ण जलाधारमा पुर्याउन सके मात्र त्यसले सार्थकता पाउनेछ। बागमतीको सम्पूर्ण बहाव क्षेत्र र त्यहाँ बहने थोपा थोपामा पानीको वास्तविक रङ मिसाउन सकेको दिन मात्र हामी काठमाडौँवासीको लाज जोगिनेछ।
हेर न हेर, यो बागमती पुलमाथि कति राम्रा गाडीहरू गुडेका है, रहर लाग्दा हेरौँ हेरौँ लाग्ने है।
हेरे हेरे राम्रा गाडीहरू पुलमुनि हेर न कस्तो फोहोर गनाउने बागमती।
सहर राम्रो हुनलाई त यहाँको नदी नाला पनि सफा हुनु पर्यो नि।
हर गङ्गे हर हर गङ्गे।
के सहरीकरणमा हाम्रो सभ्यताले स्थान पाएको छ त?
बागमती सभ्यता संरक्षणका लागि नेपाल वातावरण पत्रकार समूहको अभियान।
सफा थियो श्रद्धा थियो बग्दै बित्यो पल कति, सफा थियो श्रद्धा थियो बग्दै बित्यो पल कति, मान्छेसँग रिसाएको स्थिर विजोग बागमती, मान्छेसँग रिसाएको स्थिर विजोग बागमती।